सानो कुरा होस् या ठुलो कुरा होस्, अर्थात् सबैलाई थाहा छ होला यसको बारेमा के बनाउनु भिडियो भन्दा पनि कसैलाई त थाहा नहुन पनि सक्छ, जसलाई यो भिडियोले काम दियोस् भन्ने चाहिँ मेरो सोचाइ रहन्छ। त्यही भएर आज हजुरहरूलाई म प्रायः सबैलाई थाहा छँदैछ होला यसको बारेमा, त्यही पनि भिडियो बनाउन गइराखेको छु जहाँ कि कसै कसैलाई काम दियोस् थाहा नहुने साथीहरूलाई। आज हजुरहरूलाई म यो रिमोट हैन, यो बिग्रेको बनाउने भन्दा पनि यो बिग्रेको हो कि होइन भनेर कसरी थाहा पाउन सकिन्छ। विशेष गरेर हामीले कुनै ठाउँमा घरमा भएको रिमोट बिग्रियो भनेदेखि नयाँ किनेर लिएर आयौँ भने पनि त्यतिखेर हामीलाई चेक गरेर ल्याउनलाई, आफै चेक गरेर ल्याउनलाई धेरै सजिलो हुन्छ थाहा पाउँदाखेरि। यसको बारेमा जानकारी रहेको छ। अनि यसमा के हुन्छ भने साथीहरू, प्रायः सबैलाई थाहा पनि होला, यो रिमोट हामी किन्न गयौँ भने त्यो पसलले पनि एउटा मोबाइलको क्यामेराबाट चेक गरेर दिन्छ। अनि यो चेक गर्ने पनि त्यसको टिभी डिभाइसहरू नहुँदाखेरि भनेको चाहिँ अब टिभी अन्तर्गत टिभी नहुँदा या अब जे अन्तर्गत छ त्यसको डिभाइस नहुँदाखेरि चाहिँ हामीले चेक गर्ने भनेको वास्तवमा मोबाइलबाट नै हो। हामीहरूको यो रिमोट मोबाइलमा लाउँदाखेरि बल्दाखेरि पनि सबै बलाइमा सबै रिमोट सही हुन्छन् भन्ने चाहिँ हुँदैन। तपाईँले कुनै टाढा ठाउँबाट होइन अलिक पर गएर, धेरै अलिक पर गएर चाहिँ रिमोट लिएर आउनुभयो, ट्याक्क चेक गरेर दियो, बलेको पनि देखाइदियो, सरक्क लिएर आउनुभयो ठिक होला भनेर भने कहिलेकाहीँ त्यो रिमोटले काम नगर्न पनि सक्छ। किनभने यसको बलाइ पनि फरक हुन्छ, कुन बलाइमा चाहिँ रिमोट ठिक हो, कुन बलाइमा चाहिँ रिमोट ठिक होइन। हजुरहरूलाई सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। थाहा एकदम बिल्कुलै नहुने साथीहरूको लागि त धेरै राम्रो भयो। अब थाहा छ भने पनि अब कस्तो चाहिँ खालको बलाइमा चाहिँ ठिक हुन्छ सबै कुराहरू थाहा नहुन पनि सक्छ। म चाहिँ विशेष गरेर यही अन्तर्गत काम गर्ने व्यक्तित्व हुँ होइन। अब म रेडियो टिभीहरू सबै बनाउँछु पनि, त्यही भएर मैले जानेको कुरा हजुरलाई यस च्यानल अन्तर्गत सेयर गर्ने हो भिडियो बनाएर, चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस् त्योसँग मलाई फरक परेन, तर मैले जानेको कुरा हजुरलाई सिकाउने हो जुनसुकै टपिक्सको भए पनि। प्राय गरेर विशेष गरेर चाहिँ यो इलेक्ट्रोनिक्स सम्बन्धी नै हुन्छन्, हाउस वायरिङ अन्तर्गत अनिखेरि इलेक्ट्रोनिक्स सामान अन्तर्गत नै हुनेछन्। अब यो रिमोट चाहिँ साथीहरू हामीले चेक गर्दाखेरि कसरी चेक गर्छौँ भनेदेखि हामीले यसमा ब्याट्री हाल्यौँ होइन। अब कहिलेकाहीँ हाम्रो घरमा चलिरहेको रिमोट एक्कासी काम गरिरहेको रिमोटले एक्कासी काम गरेन भनेदेखि पनि बा रिमोट बिग्रिया हो बा टिभी बिग्रिया हो, दुईमध्ये त एउटा बिग्रिया हो, हामीलाई पनि एउटा थाहा हुन्छ। अनि यो बिग्रेको भनेको सजिलो थाहा हुन्छ। अब हामीले चेक गर्ने भनेको मोबाइलबाट नै हो। हामीले मोबाइलको चाहे हामीले फ्रन्ट क्यामेरा खोलौँ चाहे ब्याक क्यामेरा खोलौँ, दुइटैले चेक गर्छ यो खालको रिमोटहरू ठिक हो कि होइन भनेर जान्नको लागि चाहिँ हामीले यसमा ब्याट्री हालेर यसको क्यामेरा हामीले खोलिसके पछाडि म तपाईँलाई यहाँनिर देखाउँछु। जस्तो मैले क्यामेरा खोलेँ यहाँनिर होइन, अब म यो रिमोटलाई यहाँनिर यसरी क्यामेरामा देखाएर प्रेस गर्छु। यसरी प्रेस गर्दाखेरि बल्छ यो, हजुरले सायद त्यहाँ देख्नुभयो भएन होइन, यसरी बल्छ यो थिच्दाखेरि, भनेको यो थिच्दाखेरि बलो भने यो रिमोट ठिक हो, अब थिच्दाखेरि बलेन भने यो रिमोट खराब हो। हामीहरूले हेर्ने नै यसरी हो, टक्कै यसो पारेर हेर्दाखेरि प्रष्ट देखिन्छ यी। अब फ्रन्ट क्यामेरा गरेर हेर्दाखेरि पनि प्रष्ट देखिन्छ। यसरी फ्रन्ट क्यामेराबाट हेरौँ, फ्रन्ट क्यामेरा पनि पक्कै त बलेको देखिन्छ होइन। तर साथीहरू अब कस्तो बलाइ चाहिँ राम्रो हो त, अर्थात् ओके हो यो रिमोट भन्दाखेरि यदि हामीले ब्याट्री हालेर चेक गर्दाखेरि यहाँ थिच्दाखेरि बलेन भने त रिमोट 100% खराब भइहाल्यो होइन। त्यस्तै हामीले यहाँनिर ब्याट्री हालेर या कुनै पनि हामीले केही नथिचिकन यसरी हामीले क्यामेरामा हेर्दाखेरि पनि यो बलेको देखियो भने पनि यो रिमोट पुरै खराब हो, अर्थात् यो रिमोट सर्ट भइसकेको छ। त्यस्तै अब हामीहरूले जस्तो यो कस्तो कन्डिसनमा चाहिँ ओके, कुन बलाइमा चाहिँ ओके हुन्छ भन्दाखेरि चाहिँ हामीले ब्याट्री हालेर टक्क यहाँनिर कुनै पनि यहाँका कीहरू जस्तो एकचोटि ठक्क थिच्दाखेरि एकचोटि मात्रै क्लिक गर्नु पर्यो, दुईचोटि थिच्दाखेरि दुईचोटि क्लिक गर्नु पर्यो। अब हामीले एकचोटि थिच्दाखेरि तिन चारचोटिसम्म क्लिक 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 गरिराख्यो भने यो रिमोट बिग्रिएको हो है। एकचोटि थिच्दा टक्क एकचोटि बलो भनेदेखि त्यो रिमोट ठिक हो। बलाइको फरक यो हुन्छ। कुनै पनि नथिचिकन टक्क गर्दाखेरि बलो भने त्यो रिमोट पनि खराब हो। एकचोटि थिच्दाखेरि तिन चारचोटि क्लिक क्लिक गरेर बलो भने पनि त्यो रिमोट खराब हो। ठ्याक्कसँगले जतिचोटि थिच्छौँ त्यतिचोटि मात्रै बलो भनेदेखि त्यो रिमोट सही हो। अब हामीले सबै कीहरूलाई थिच्दै जाँदाखेरि सबै कीहरू थिच्दाखेरि बलो भने सबै कीले काम गर्छ। अब कुनै कुनै कीहरू थिच्दाखेरि बलेन भने त्यो कीले फेरि काम गर्दैन। यसको रिमोट हामीहरूले बिग्रेको नबिग्रेको यसरी सजिलै आफ्नो मोबाइलबाट थाहा पाउन सक्छौँ। किप्याडवाला फोन छ भने पनि त्यसमा क्यामेरा छ भने त्यसले पनि चेक हुन्छ। सबैसँग हामीसँग आखिरी मोबाइल हुँदै हुन्छ। घरमा कुनै बेला रिमोट यसरी काम गरेन भनेदेखि हामीले को रिमोट खराब भएको हो कि भएन, हो कि होइन भन्ने कुराहरू थाहा पाउन सक्यौँ। यसरी भने हामीले काहीँ किनेर कुनै पसलेबाट ल्यायौँ भने पनि उसले चेक गरेर दियो भने पनि आफैले पनि फेरि भेरिफाई गरेर ल्याउनलाई काम दियो हैन। यो यदि कुरा हामीले जानेका छौँ भनेदेखि यिनी कुराहरू सानो कुरा भए पनि मैले हजुरलाई सेयर गरेँ हैन। थाहा हुने साथीहरूलाई थाहा छँदैछ, थाहा नहुनेलाई पनि थाहा होस् भन्ने मेरो चाहना हो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।